औषधिमा रोक। साधारणतया एउटै औषधि पनि ब्रान्डेड र जेनेरिक गरेर दुई क्याटेगोरीमा बाँडिन्छ। ब्रान्डेड औषधिले जे काम गर्छ, जेनेरिक औषधिले पनि त्यही काम गर्नुपर्छ। तर मूल्य हेर्ने हो भने त्यही औषधि ब्रान्डेड भन्दा जेनेरिक किन्दाखेरि मूल्यमा झन्डै 80% कम पर्छ। सस्तो हुन्छ तर काम उही गर्छ त्यो औषधिले। सबै जेनेरिक औषधिको रसायन, मात्रा र प्रविधि विश्वभर एउटै हुनुपर्छ भन्ने एउटा स्ट्यान्डर्ड हुन्छ, हुनुपर्ने पनि त्यही हो। त्यसैले तिनको परीक्षण आवश्यक छैन भन्ने एउटा मान्यता छ। नेपालमा जति पनि औषधि बन्छन् ती सबै जेनेरिक हुन्। साधारणतया ब्रान्डेड औषधि नेपालमा बन्दैन। तर नेपालका औषधि उत्पादकहरूले त्यसलाई जथाभावी गरेको अनि त्यसलाई नियमन गर्नुपर्ने औषधि व्यवस्था विभाग सरकारी अफिसले पनि गलत मात्राको औषधिलाई पनि अनुमति दिएर जनताको स्वास्थ्यमा खेलवाड गरिरहेको स्थिति थियो। उदाहरणको लागि यो दुखाइ कम गर्ने औषधिको मात्रा चाहिने भन्दा डबल थियो भने यो मधुमेहमा प्रयोग हुने औषधिको मात्रा चाहिने भन्दा पनि आधा मात्रै थियो। घटबड गर्नै नहुने औषधि आफू खुसी मात्रा घटबड गरेर उत्पादन हुन्थ्यो नेपालभित्र। सरकारी कार्यालय जसले हेर्नु पर्थ्यो त्यो आँखा चिम्लिएर बसिदिएको स्थिति थियो। सागर जोशीले यो सम्बन्धमा सूचनाको हक प्रयोग गरेर सूचना माग्नुभयो। त्यसपछि यो ऱ्याकेटको पर्दाफास भयो। यही क्रममा अरू पनि धेरै अवैध औषधिहरू नेपालभित्र भेटिए र तिनको अनुमति खारेज गर्न बाध्य भयो औषधि व्यवस्था विभाग। त्यस्तै विश्व स्वास्थ्य सङ्गठनले नै प्रयोग नगर्नु भनिसकेको तर नेपालमा चाहिँ खुल्लम खुल्ला बिक्री भइरहेका केही एन्टिबायोटिक औषधिहरू पनि बन्द भएका थिए यही प्रयासको कारणले।